गंगादेव गाउँपालिका उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। सबैजनालाई म न्यानो नमस्कार टक्र्याउन चाहन्छु। हो, आज साँच्चै मैले यही फिल्डमा अ आको अक्षर चिनेको हुँ र आज यसै फिल्डमा आज म गंगादेव गाउँपालिकाको उपाध्यक्ष हुँदै गर्दाखेरि म धेरै पटक यहाँ कार्यक्रममा उपस्थित भएको पनि छु र जति माया तपाईँहरूलाई छ यो संस्थाप्रति त्यति माया हामीलाई पनि छ। कसैले एक्लै दम गरेर र कसैले एक्लै मैले गरेर भन्छ भने त्यो चाहिँ एकदम दुःखको कुरा छ। हिजो यो स्कुलको अवस्था हामीले पनि देखेका थियौँ र हामी पनि यही स्कुलमा झारा गरेर हामीले स्कुल बचाएका थियौँ र हिजो हाम्रो माइती परिवार र घर परिवारको पृष्ठभूमि नै फरक थियो। आज स्कुलको नाममा सबै आफ्नो क्षेत्रबाट जग्गादाताहरूले जग्गादान पनि गर्नुभएको थियो र हिजो जसरी यो स्कुललाई माया गर्ने हाम्रो श्रद्धेय ससुरा र हाम्रो प्रधान बुवाहरू उहाँ स्वर्गवास भए तापनि उहाँले आज जसरी यो बिरुवालाई रोप्नु भएको थियो त्यो बिरुवालाई संरक्षण गर्ने जिम्मा दायित्व हाम्रो पनि छ। तपाईँहरू जसले जताबाट फुर्ती लगाउनुहोस्, जताबाट तपाईँहरूले धाक लगाउनुहोस्, हामी सबै आफ्नो क्षेत्रबाट हात्तीमालो नगरेको भइदिए भए यो स्कुल आज यो ठाउँसम्म आइपुग्दैन थियो होला। हिजो हामी 8 क्लास पढ्दै गर्दाखेरि हामी बडाढुङ्गा जान पर्थ्यो, नाउली जान पर्थ्यो भने 4 क्लासबाट हामी बडाढुङ्गा जाने अवस्था थियो। त्यो क्षेत्रबाट आज यहाँसम्म ल्याउने पहल हामी सबैजनाको थियो र ल्यायौँ पनि। जसरी हामीले ल्याइसकेका छौँ यो संरक्षण बचाउने जिम्मा हामी सबैको दायित्व हो। हिजो म उपाध्यक्ष हुँदै गर्दाखेरि तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट त्यो ठाउँसम्म पुर्याउने एउटा योगदान गर्नुभएको थियो र त्यो योगदानको लागि मैले तपाईँहरूलाई धेरै सम्मान सहित आज त्यो ठाउँबाट गर्ने दायित्व मसँग रहेको छ। मैले गरी पनि राखेको छु, हेरी पनि राखेको छु। हिजो म जाँदै गर्दाखेरि त्यहाँ यहाँ आवश्यक भनेको हाम्रो रबिन सर र शेरबहादुर सर जाँदै गर्दाखेरि हाम्रो आइसिटीको आवश्यक छ भनेर मसँग केही समस्या लिनुभएको थियो। त्यो आइसिटी पनि उपलब्ध गराएकै हौँ र जो फेरि अर्को चरणमा हाम्रो घेरबारको आवश्यकता छ भनेर जानकारी गर्नुभएको थियो, त्यो पनि उपलब्ध गराएकै छौँ। र आज हाम्रो जो सुशील सर कम्प्युटर शिक्षकका लागि हाम्रो सुशील सर नै यहाँ हुनुहुन्छ। सुशील सरलाई यो कम्प्युटर शिक्षकमा यहाँ दरबन्दी राख्दै गर्दाखेरि कम्प्युटर शिक्षकको सर सुशील सर राख्दै गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकदम कम्प्युटरमा ज्ञान धेरै प्राप्त भएको मैले महसुस गरेको छु र जो आज सुशील सरलाई यहाँ ल्याउने पनि हाम्रो नै दायित्व थियो र ल्याएका पनि छौँ। तपाईँहरू मात्रै माया नभएर हामीलाई पनि यो संस्थामा धेरै माया छ। तपाईँहरूको भन्दा पृष्ठभूमि हाम्रो धेरै छ, तपाईँहरूभन्दा लगनी हाम्रो पनि धेरै छ। त्यसमा तपाईँहरूले कतै कसैले फुर्ती नलगाएर आफ्नो क्षेत्रबाट गर्न सक्ने काम र आफ्नो क्षेत्रबाट हुन सक्ने काम सरसहयोगहरू सबैले गर्नेछौँ र गरेका पनि छौँ। त्यसमा हाम्रो लाइब्रेरीको लागि धेरै साथीभाइहरूले सहयोग गर्नुभएको रहेछ। उहाँप्रति एकदम म यहाँ गंगादेव गाउँपालिका उपाध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्मान गर्न चाहन्छु। र हाम्रो हिजो म सँगसँगै पनि विद्यार्थी भाइ बहिनीहरूसँग देउसी भैलो कार्यक्रममा गएकै थिएँ। एउटा संस्कृति बचाउन पर्छ। आज हामीले देउसी भैलो खेल्न जाऊँ भने आज सुहाउँदैन। हिजो हामीले त्यति बेलाको परिस्थितिमा देउसी भैलो खेल्न जाने हाम्रो पनि दायित्व थियो र हाम्रो त्यो संस्कृतिलाई बचाउनुपर्छ भनेर हामी पनि गएका थियौँ। आमा समूहबाट पनि गएकै थियौँ। त्यो हाम्रो एउटा पहिचान खुलाउन र झल्काउनको लागि हामी गाउँ टोलमा पुगेका थियौँ। तपाईँहरूले एउटा दरबन्दीको आवश्यक यहाँ छ, मैले पनि देखिराखेको छु। यहाँ समस्या छ, अब जेनेरेटरको समस्या छ, त्यो जेनेरेटर पनि हामी लगत्तै पुर्याउन सकौँला। र हाम्रो यहाँको परले पनि हिजो कुरा गरिराख्नु भएको थियो, यो मैले सम्झिराखेको छु। यहाँ उठेको भैलोको कार्यक्रमको पैसाले हामी जेनेरेटर किन्छौँ भन्दै हुनुहुन्थ्यो। यो पैसाले जेनेरेटर नकिन्नु, हामी जसरी पनि उपलब्ध गराउँछौँ भन्न म बोलेकै छु, बनाउँछु पनि। र जसरी आज यहाँको समस्या के के छ भन्ने कुरा मैले पनि प्रष्ट र छर्लङ्ग देखेको छु। कुनै पनि आमा समूह
विद्यार्थी भाइ बहिनीहरूले भैली खेलेर मात्रै एउटा दरबन्दी खडा गर्न सक्ने अवस्था पनि हुँदैन। जति फुर्ती लगाए तापनि हामीले देउसी भैलोको एउटा व्यक्तिलाई पनि जागिरी खुवाउन पर्यो भने हामीले वर्ष वार्षिनी हाम्रो 2.5-3 लाख, 3-4 लाखसम्म खर्च हुन्छ। त्यसमा हाम्रो भैली खेलेको कति होला, 1-1.5 लाख होला, केही संरक्षण त हुन्छ नै। तर सबै कुरा त्यो सर्वस्वै त्यसैले चलेको छ र सर्वस्वै त्यसैले भएको छ भन्ने कुरा तपाईँहरूले कदापि पनि नसोधिदिनु होला। यसमा मैले तपाईँहरूलाई के आग्रह गरेँ भने तपाईँहरू जसले जति भरम फैलाए पनि तपाईँहरूले आफ्नो क्षेत्रबाट गर्ने सहयोग, गर्ने योगदान एकदम सक्रियका साथ छ र जसरी तपाईँहरूले सहयोग गरिराख्नु भएको छ यो सहयोग निरन्तर रहनेछ। हामीले यो
फुल जसरी रोपेका थियौँ आज हामी त्यसरी नै बचाउनेछौँ। हामी सबैको योगदान रहनेछ। हिजोको पृष्ठभूमि र अहिलेको पृष्ठभूमि हाम्रो कति फरक छ र जसरी हिजो हाम्रो टेकम दाइले बोल्नुभएको छ, क्रमबद्ध तरिकाले सरकारले हेरेकै छ, नहेरेको होइन। क्रमबद्ध तरिकाले हजार तपाईँहरूको लागि, हाम्रो लागि, मेरो लागि यही स्कुल भगवती मात्रै छ भन्ने पनि छैन। हाम्रै पालिकामा 39वटा विद्यालय छन्। विद्यालयको अवस्था एकदम नाजुक छ। हाम्रो त यो अरूको तुलनामा धेरै छ। हाम्रो जिनामाङ नै गंगादेव नै सामुदायिक केन्द्र हुने ठाउँ हाम्रो यही भगवतीमै छ। हाम्रो अरूको तुलनामा धेरै विकास भएको छ। यो पनि हाम्रै यहीँकै कारणले यो यहीँ राख्न सफल भएका छौँ। र जसरी 39वटा स्कुलमा जाँदै गर्दाखेरि हाम्रो धेरै स्कुलमा त लगभग भौतिक पूर्वाधार पुगे पनि केही ठाउँमा साना साना विद्यालयहरूमा त्यता नजर कसैको नगए हुनाले हाम्रो ठुला स्कुलहरूमा, मावि स्कुलहरूमा त भौतिक पूर्वाधार लगभग पुगेकै छ। सानो स्कुलहरूमा खाना पकाउने, विद्यार्थीलाई खाजा पकाउने भवनहरू एकदम नाजुक अवस्थामा छ। त्यसैमा शौचालय छ भने त्यसैमा खाना पकाउने भान्सा पनि जोडिएको छ। त्यस्तो पनि अवस्था हाम्रो पालिकाभित्र भएको हुनाले हाम्रो यहाँ खासै त्यति भौतिक पूर्वाधारतिर खासै म समस्या देख्दैन। अबको समस्या भनेको हाम्रो यहाँ एउटा दरबन्दीसम्म गराउन पाएपछि ठिकै हुन्थ्यो जस्तो मलाई पनि महसुस भएको छ। तपाईँहरूलाई मात्रै यो विषयमा चासो छैन कि हामीलाई पनि अझ बढी चासो छ। र आज यो स्कुलबाट अ आ सिक्दै गर्दाखेरि यो स्कुलमा आज यो अवस्थामा हामी आउँदै गर्दाखेरि धेरैजना हामी उपस्थितिका भएका छौँ र आफ्नो क्षेत्रबाट कसैले डिग्री हासिल गर्नुभएको छ भने कोही यही स्कुल पढेर यही स्कुलमा पर भएर पनि बसिसक्नु भएको छ र कोही आफ्नो क्षेत्रमा, कोही राजनीतितिर हुनुहुन्छ भने कोही शिक्षातिर हुनुहुन्छ, कोही निजामतीतिर हुनुहुन्छ। माया हामी सबैलाई छ। आज हिजोको जस्तो अझै पनि छैन जस्तो मलाई लाग्छ। अहिले चाहिँ हाम्रो शिक्षातिर धेरै कमी भएको छ। सबै ठाउँमा अलिकति परिवर्तन भएको छ। हाम्रो यहाँ अलि बाहिर जाने लहर बढी चलेको छ। कतै अबको शिक्षा लाइन अलि कमजोर भयो कि भन्ने मलाई महसुस भएको छ। आज जसरी तपाईँहरू यहाँ हाम्रो आमा समूह र लगभग अभिभावक विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रमलाई एकदम सक्रियका साथ, भव्यका साथ सफल बनाउन उपस्थित हुनुभएकोमा म सबैजनालाई मेरो तर्फबाट धेरै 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 सम्मान स्वरूप स्वागत सबैलाई भन्दै अबका दिनहरूमा हाम्रो सबैको हात हातमा हातेमालो गर्दै काँधमा काँध थापी अगाडि बढ्नेछौँ। कहाँ समस्या छ, कहाँ जिम्मेवारीलाई गर्नुपर्ने, कहाँ कसको दायित्व हो भन्ने कुरालाई आफ्नो अनुशासितमा रहेर र आफ्नो जे गर्नुपर्ने दायित्वलाई निभाएर काम गर्नेछौँ भन्ने आशा अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।